नेपाल स्टारमा रक स्टारका रूपमा चिनिएकी चर्चित प्रतियोगी समिक्षा दाहाल सोबाट बाहिरिएकी छिन्। उत्कृष्ट साथमा पुगेकी समिक्षा सोमा सङ्गीतका विभिन्न विधाहरूको कम्प्लिट प्याकेजका रूपमा चिनिएकी थिइन्। आधुनिक पप तथा रक जेनर लगायतका विभिन्न जेनरका गीतहरूलाई पनि न्याय गरेर गाउन सक्ने क्षमता भएकी समिक्षा दर्शक र निर्णायकहरूको मन जित्दै बाहिरिएकी छिन्। पहिलो नेपाल स्टार बन्न सक्ने क्यान्डिडेटका रूपमा देखिएकी उनी अन्ततः दर्शक भोटको कमी भएपछि बाहिरिएकी हुन्। गत साता बटम थ्रीमा परेपछि समिक्षा खतरामा परेकी थिइन्। यो साता बटम थ्रीमा परेका अमिन परियार, सुरेश लामा र समिक्षा दाहाल मध्ये समीक्षाको नेपाल स्टार यात्रा टुङ्गिएको हो। शनिबार आफ्नो अन्तिम प्रस्तुतिमा उनले आफ्नो प्रस्तुतिलाई हजुरबुवाप्रति समर्पित गरेकी थिइन्। एक वर्ष अघि बित्नुभएको हजुरबुवाप्रति समर्पित गीत गाउँदा निर्णायकहरूले उनको प्रशंसा गरेका थिए। नेपाल स्टारको अन्तिम प्रस्तुतिका रूपमा 1974 एडीको सम्बोधन बोलको गीत गाएकी समीक्षाले निर्णायक र दर्शकको मन जितेकी थिइन्। उनको प्रस्तुतिलाई सबै निर्णायकहरूले मन पराएका थिए। समिक्षा बाहिरिँदै गर्दा सोमा निर्णायकहरू भावुक भएका थिए। निर्णायक अन्जु पन्तले योग्य गायिका बाहिरिँदा निकै दुःख लागेको बताइन्। निर्णायक रामकृष्ण ढकालले पनि सोको फर्म्याटका कारण दुःख लाग्ने गरेको बताएका छन्। निर्णायक आलोक श्री र विशेष अतिथिले पनि उनलाई आगामी दिनको लागि शुभकामना दिएका थिए। सोबाट बाहिरिँदै गर्दा समिक्षा पनि भावुक भएकी थिइन्। उनले आयोजक, निर्णायक, आफ्नो परिवार र भोट गरेर सहयोग गरिदिने सबै दर्शक श्रोतालाई आभार प्रकट गरेकी थिइन्।
दिदीबहिनीहरू चाहिँ प्राय प्राय रियालिटी सोजमा बाँकी रहँदैनन्, खै किन हो, अब भोटमा निर्भर छ। हामीले आफैले दिँदाखेरि पनि कति कुरा भ्याउँदै भ्याउँदैन। त्यस कारणले मलाई एकदम दुःख लागेको छ। समिक्षा यस्तो मिठो आवाजको धनी, यति क्यापेबल सिङ्गर चाहिँ नि आज यसरी बाहिरिनु पर्दाखेरि साह्रै दुःख लागेको छ मलाई।
राम सर केही भन्नुहुन्छ?
फिनालेको नजिक नजिक एलिमिनेसनमा पर्दाखेरि एउटा तपाईँहरूलाई पनि र हामीलाई पनि एउटा अत्यन्तै दुःख महसुस हुन्छ। यो एउटा सोको फर्म्याट हो, सङ्घर्ष त बाँचुन्जेल गर्नु नै छ। तपाईँहरूले जति प्रगति गर्नुभयो नेपाल स्टार र हामीले सदैव गर्व गर्न पाउँछौँ। यो रङ्गमञ्चमा केही दिन नभए तापनि हामी सधैँ तपाईँहरूसँगै छौँ। तपाईँको साङ्गीतिक भविष्यको लागि म हृदयदेखि नै एकदमै शुभकामना दिन चाहन्छु।
आलोक सर,
अब यो विडम्बना नै हो, हेर्दै जानुहोस्। अब साथी एकजनाले मात्र यो वाइवाई नेपाल स्टारको ताज लिनुहुनेछ, जसले लिए पनि यो भोटको कारणले गर्दाखेरि मात्र तपाईँ अलग हुनुभएको हो र तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। Wish you all the best, God bless you.
संसारमा हार र जित त हुन्छ हुन्छ होइन, यसमा कुनै दुःख मान्नु पर्दैन। दिन त आउँछ कुनै दिन, कोसिस गरिराख्नु।
समिक्षा के भन्न चाहनुहुन्छ?
हजुरहरूको यति धेरै माया हौसला पाएको छु कि मलाई अगाडि बढ्नलाई अब धेरै म इन्सपायर भएको छु हजुरहरूबाट। मेरो परिवारलाई म स्पेसल thank you दिन चाहन्छु किनकि उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मलाई भोट गर्नुहुने मेरो परिवार, आफन्तहरू, मलाई चिन्नुहुने मेरो शुभचिन्तकहरू, मेरो आवाजलाई मन पराइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज मेरो अन्तिम प्रस्तुति थियो जुन मेरो हजुरबाको लागि मैले डेडिकेट गरेर गएको थिएँ। उहाँको आशीर्वादले पनि मलाई यहाँसम्म डोर्याएर ल्याएको हो जस्तो मलाई लाग्छ। कमी कमजोरीहरू सुधारेर म अझै अगाडि बढ्नेछु। हजुरहरूको माया सधैँ यसरी नै मलाई गरिरहनुहोला। Thank you so much.
Kathmandu अडिसनबाट छानिएकी समिक्षा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित फिक्कल गैरीगाउँ निवासी हुन्। समिक्षा विगत एक वर्षदेखि सङ्गीत सिक्दैछिन्। सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर गायनमा सङ्घर्ष गरेकी छिन्। उनी नेपाल आइडल सिजन 2 को पनि थिएटर राउन्डसम्म पुगेकी थिइन्। केही कभर तथा ओरिजिनल गीतहरू समेत गाएकी समीक्षाले निर्णायकहरूको मन जितेकी थिइन्। उनी 23 वर्षकी छिन्। नेपाल कमर्स क्याम्पस एनसिसीबाट स्नातक गरेकी समीक्षाले फिक्कलकै पञ्चकन्या बोर्डिङ स्कुलबाट अध्ययन सुरु गरेकी थिइन्। उनले फिक्कल माविबाट +2 सकाएकी हुन्। सुरुमा नाच्न धेरै रुचाउने समीक्षाले अध्ययनका लागि काठमाडौँमा आएपछि गायनमा रुचि देखाएकी हुन्। साङ्गीतिक क्षेत्रमा स्थापित उनका काका भूगोल दाहाललाई उनले पहिलो गुरु मान्छिन्। बुबा मातृका दाहाल र आमा चण्डिका दाहालको कोखबाट जेठी छोरीको रूपमा समीक्षाको जन्म भएको हो।
जब जब यो मुटु छुन्छु तिम्रो नाम त्यहाँ सुन्छु, जब जब म एक्लै हुन्छु तिमीलाई सम्झेर टोलाउँछु, जब जब म तारा हेर्छु
आदरणीय दर्शकवृन्द, तपाईलाई समीक्षाका आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।